अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। के तपाईहरुलाई थाहा छ, इतिहासले हामीहरूलाई यस्ता यस्ता ताराहरूको बारेमा बताउँछ जुन ताराको बारेमा थाहा पाउन, जुन ताराको व्यक्तित्वको बारेमा थाहा पाउन ठूला ठूला विद्वानलाई पनि हजारौं वर्ष लाग्ने गर्दछ। आज ती ताराहरूमध्ये म एउटा ताराको बारेमा तपाईहरू बीच कुरा राख्दैछु। त्यो तारा जसको जन्म त भारतको एउटा सानो सहरमा भएको थियो, तर त्यसको कुरा आज विश्वको हर एक ठूला ठूला र साना साना सहरहरूमा हुने गर्दछ। कुरा गर्दछु त्यो व्यक्तिको जसले लेख्न त एउटा सानो कोठाभित्र लेखेको थियो, तर त्यसको कुरा आज संसारको ठूला ठूला युनिभर्सिटीहरूमा देखिन्छ। कुरा गर्दछु त्यो व्यक्तिको जसले हुन त सानो कबिलाबाट, सानो खानदानबाट ताल्लुक राख्ने गर्थ्यो, तर त्यसको नाम लिँदा आज सानो खानदान पनि आफूले आफूले ठुलो खानदान भएको महसुस गर्दछ। हो, आज म त्यही व्यक्तिको कुरा राख्न गइरहेको छु जसले सानो 4 वर्षको सानो उमेरमा कुरानलाई हेरेर पढ्न सिकेको थियो। आज म ती व्यक्तिको बारेमा कुरा गर्दछु जसले 12 वर्षको उमेरमा मुफ्ती आलिम भएर निक्लिएको थियो। म कुरा गर्दछु त्यो व्यक्तिको जसले पहिलो दिन फतवा लेखेको थियो, त्यही दिनबाट त्यो माथि नमाज फर्ज भएको थियो। म आज कुरा गर्दछु त्यो व्यक्तिको जसले एक महिनामा हाफिज कुरान भएर देखाएको थियो। हो, त्यही व्यक्ति हो जसले आज सम्पूर्ण संसारले इमाम इश्क मोहब्बत, सम्पूर्ण प्रेम र मायाका इमाम सरकार आला हजरत इमाम अहमद रजा खान अलैहि रहमत व रिज़वानको नामबाट चिन्ने गर्दछ। थाहा छ तपाईलाई, सरकार आला हजरत रहमतुल्लाह ताला अलैहि अहिले सानै थिए, केही वर्ष भएका थिए, कुरान पढ्न सिकिसकेका थिए। उहाँको बीच रमजानको पावन महिना आउँछ। उहाँको बुवाले उहाँलाई रोजा राख्ने इच्छा जागृत हुन्छ। उहाँले रोजा राख्नुहुन्छ। रोजा राखेपछि दिनको जोहरको टाइम पछिको टाइम हुन्छ। उहाँ अलिकति कमजोर भएको उहाँको बुवालाई महसुस हुन्छ। उहाँको बुवाले उहाँलाई एउटा कोठामा लिएर गएर भन्नुहुन्छ कि छोरा, यहाँ तिमी र म बाहेक अरू कोही छैन, तिमी खाऊ। तब सुन्नुहोला त्यो सानो बालकको जवाब। त्यो बालकले जवाब दिन्छ, ए मेरो बुवा, हुन त यहाँ तपाईँ र म बाहेक कोही छैन, तर मैले रोजा तपाईँ र मेरो लागि राखेको होइन, मैले रोजा अल्लाहको लागि राखेको हो, जसले यो बन्द कोठामा पनि तपाईँ र मलाई भन्दा नजिकले मलाई हेरिरहेको छ, जसले तपाईँ र म भन्दा क्लोजली मेरो मनको कुराहरू थाहा पाइरहेको छ। म रोजा न बाहिर तोड्न सक्छु न भित्र तोड्न सक्छु। सुब्हानअल्लाह। यो साना बालक जब आफ्नो समयका सबैभन्दा ठुला आलिमे दीन भएर निक्लिन्छन्, तब उहाँले आला हजरत कुतुबे आलम, मुजद्दिदे दीन मिल्लत, मुजद्दिदे अहले सुन्नत जस्ता ठुला ठुला लक़बहरू पाएर सम्पूर्ण संसारमा इमाम का प्रेम, नबी करीम सल्लल्लाहु अलैहि वसल्लम का असली मोहको बारेमा सम्पूर्ण संसारलाई बताइदिनुहुन्छ, जसले इमाम आजम रदियल्लाहु ताला अन्हुको फिकको सही तारिफ गरेर सम्पूर्ण संसारलाई चकित बनाइदिन्छ, जसले सानो उमेरमा 100 वर्षको भन्दा नि धेरै सानो उमेरमा 1000 भन्दा बढी किताब लेखेर तयार गरेका थिए। त्यही व्यक्ति आज हामीहरूको मन मस्तिष्कमा, आज हामीहरूको सोच, हामीहरूको फिक्रमा झल्किन्छ। त्यही व्यक्ति इमाम अहमद रजा खान हुन्। उहाँको जन्म बरेलीमा 10 सव्वालको दिन भएको थियो। हामीहरू पनि 10 सव्वालका दिन अल्लाह सुब्हानहू व तआलासँग उहाँको मगफिर, उहाँको सदकामा हामीहरूलाई उहाँको भनेका कुराहरू मान्ने तौफिक अता गरून् भनेर दुआ गर्नुस्। अल्लाह सुब्हानहू व तआलासँग दुआ छ, मैले बोलेका कुरामाथि तपाईहरूभन्दा पहिला मलाई अमल गर्ने तौफिक दिउन्। अस्सलामु अलैकुम।